नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, म तपाईँको ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु आज निकै महत्त्वपूर्ण जानकारी लिएर। मित्रहरू, हामी सम्पूर्ण नेपालीहरूको ध्यान केन्द्रित छ यति बेला अन्य चिजमा भन्दा पनि अब सरकारले के गर्ला, अब रासपाले के होला, के गर्ला, अनि अब देशमा कस्तो किसिमको परिवर्तन आउला या जनअपेक्षा अनुसारको परिवर्तनहरू आउला या नआउला, बालेन सरकारको चाहिँ अगाडिपट्टि कुनै किसिमको चुनौतीहरू छ वा छैन। अनि आम नेपालीले दुई भागमा नेपाली मानसिकता बाँडिएको छ यति बेला। एकातिर छ हिन्दू राष्ट्र, बालेन शाहले नै हिन्दू राष्ट्र कायम गर्नेछन्, राज संस्थाको पुनर्स्थापना यिनले नै गर्नेछन्, गर्लान् या नगर्लान् भन्ने एउटा छ भने एउटा तब्का जसले यो गणतन्त्र नामको सेतो हात्ती ल्यायो, भित्र्यायो, देश लुट्यो अनि त्यसपछि देशलाई यो जर्जर अवस्थामा पुर्यायो, हो त्यो लाइन एकातिर छ। अब कतै बालेन शाहले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने त होइन, राज संस्थाको पुनर्स्थापना गर्ने त होइन भनेर आतङ्कित छन् भने एक थरी आशावादी छन्। मित्रहरू, आज म यसै सन्दर्भमा तपाईहरूसँग यो सम्भावना कति छ, चुनौती कति छ र यो सम्भावना होला या नहोला, अनि तत्काल नेपालको अगाडिपट्टि यो वर्ष 2083 सालमा कस्ता प्रकारका अनिष्टहरू अथवा दैवीय विपत्तिहरू कस्ता किसिमका आउनेछन्, सरकारमाथि कस्ता किसिमका च्यालेन्ज र चुनौतीहरू आउनेछन्, अगाडिपट्टि कुन समय निकै सावधानी अपनाउनु परिन्छ, यस सन्दर्भमा चिरफार गर्न गइराखेको छु र तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। मित्रहरू, सर्वप्रथम म ग्रहहरूको स्थिति, अलिकता डरलाग्दो स्थिति तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। के कारणले अप्ठ्यारोहरू आउँछ, कुन ग्रहको प्रभावले, किनभने अरूले जस्तो हचुवामा रुद्रनाथ अधिकारीले बोल्दैन। ग्रहहरूको ट्रान्जिटको आधारमा, ग्रहहरूको गोचरको आधारमा, दृष्टिको आधारमा, प्रभावको आधारमा कहाँ कस्तो छ त्यो, अनि चेष्टा बलहरू ग्रहको कस्तो किसिमको अवस्थामा पुगेको छ र चेष्टा बलको प्रभाव के हुन्छ र त्यसले के घटनाहरू गराउँछ, यस सन्दर्भमा म तपाईहरूलाई ग्रहको आधारमा जानकारी गराउन गइराखेको छु। मित्रहरू, अब सबैभन्दा पहिला शनिदेव। शनिदेव जो न्यायाधीश पनि, ग्रहमण्डलको न्यायाधीशको दर्जा पनि पाएको छ र शनिदेव श्रमको कारक पनि हो, जनताको प्रतिनिधित्व पनि गर्दछ र यो पश्चिमको आधिपत्यादि राख्दछ शनिले। अब शनि बक्र हुन गइराखेको छ, त्यो पनि कति समयको लागि भन्नुहोला भने यहाँ यो श्रावण 2083 साल श्रावण 11 गते अथवा 27 जुलाई 2026 देखि लिएर 11 दिसम्बर यानि मङ्सिरको 25 गते सम्मको लागि शनिदेव 138 दिनको लागि बक्र अवस्थामा जाँदैछन्। शनिको बक्र अवस्था हुँदाखेरि क्रूर ग्रहको होस् या शुभ ग्रहको चेष्टाबल मजबुत हुन्छ, चेष्टाबल प्रभावकारी हुन्छ। तर अन्य चिजहरू बक्र अवस्थामा उग्र ग्रह बक्र हुँदा उग्र फल नै प्रदान गर्छ, शुभ फल प्रदान गर्दछ र शुभ ग्रह बक्र हुँदाको अवस्थामा शुभत्वको चेष्टाबल बढ्दछ। अब यहाँ शनिदेव अहिले वर्तमान अवस्था मीन राशिमा नै बक्र हुन गइराखेका छन् र अब शनिको यहाँ यो त भयो शनिको वक्रकालको मैले जानकारी दिएँ।
त्यसै बीचमा देवगुरु बृहस्पति पनि अस्त हुन गइराखेका छन् मित्रहरू। देवगुरु बृहस्पति करिब 25 दिनको लागि वक्र अवस्थामा जाँदैछन्। कहिलेदेखि भन्नुहोला भने देवगुरु बृहस्पति 15 जुलाई कर्कट राशिमा नै अहिले विराजित छन्। कर्कट राशिमा नै अस्त हुन गइराखेका छन्। अनि यो चाहिँ तपाईँको असारको 31 गतेदेखि श्रावणको 24 गतेसम्मको स्थिति जुन छ करिब 26 दिन नै मान्नुहोस्। अनि यो समय देवगुरु बृहस्पति पश्चिममा अस्त हुँदैछन् र उदयको समय श्रावण 24 को पूर्वमा उदय हुनेछन् मित्रहरू। अनि यो समय यहाँ कस्तो संयोग बन्न गइराखेको छ भने शनिको वक्रकाल, वक्र अवस्थामा शनि जानु, अनि शनिको वक्रकाल र देवगुरु बृहस्पति पनि जो संसारको सबैभन्दा सबै क्षेत्रलाई सम्हाल्ने, शुभत्व प्रदान गर्ने, सबै ग्रहको अशुभत्वलाई ब्यालेन्समा राख्ने र शुभत्वको वृद्धि गर्ने, लोक कल्याण लोकहितको लागि सधैँ शुभ प्रभाव छाट्ने देवगुरु बृहस्पति पनि अस्त हुनु र शनि यहाँ वक्र हुनु। अब यो दुईटाको संयोग यहाँ 14 दिनको लागि यसरी जोडिँदैछ कि मित्रहरू, यो समयकाल भनेको असाध्यै यो सोच्न पर्ने समय छ। अनि यो समयले के गर्छ त भन्दा यो 14 दिनको समय जुन रहनेछ यो समय असाध्यै अशुभको रूपमा मैले लिएको छु। अर्को चिज, अब तपाईँको यहाँ मङ्गलको स्थिति जुन बनेको छ, मङ्गलको स्थिति पनि त्यति धेरै शुभ अवस्थामा छैन, किनभने मिथुन राशिमा साउन 17 गतेबाट मङ्गलको ट्रान्जिट हुँदैछ। अनि यो श्रावण 17 गतेबाट जब मिथुन राशिमा मङ्गलको ट्रान्जिट हुन्छ मित्रहरू, यो अवधिमा राहुको पञ्चम दृष्टिमा मङ्गल आउनेछ। जब जब मङ्गल उग्र ग्रह हो अनि यो मङ्गल विभिन्न प्रकारका आपत्तिको सूचक पनि हो, कारक पनि हो, विध्वंसको कारक पनि हो। यहाँ बाढी पहिरो पृथ्वीमा आउने विभिन्न प्रकारका उपद्रवहरू, दैवीय उपद्रवहरू जो हुन्छन्, चाहे भौतिक होस् चाहे दैविक होस्, यी उपद्रवहरूको कारक पनि मङ्गल हो। यहाँ राहुको प्रत्यक्ष पञ्चम दृष्टि रहनुलाई पनि त्यति धेरै शुभ मान्न सकिँदैन। त्यसले गर्दा यो समय निकै हामीले सावधानी अपनाउनु पर्ने समय नेपाल र नेपालीको लागि श्रावणको महिना अहिले त्यति धेरै मैले शुभ अवस्थामा देखेको छैन। यहाँ विभिन्न प्रकारको दैवी विपत्तिहरू, जनधनको क्षति हुन सक्ने सम्भावना प्रबल देखेको छु मैले। यो ग्रह गोचरको र ग्रहहरूको जुन दृष्टि प्रभाव, अस्तको प्रभाव, वक्रको प्रभावलाई समीक्षा गर्दा, मैले एनालाइसिस गर्दा यो समय निकै कठिन। मैले त्यही भएर अस्ति केही दिन पहिला जनता टेलिभिजनको माध्यमबाट पनि मैले यो जानकारी गराइसकेको छु मित्रहरू, सबै दर्शकहरूको लागि, र आज म यस च्यानलको माध्यमबाट पनि विस्तृत रूपमा जानकारी गराउन गइराखेको छु। यो समय निकै संयमता र चुनौतीको समय जनको लागि, धनको लागि र सरकारको लागि चुनौतीपूर्ण छ, अप्ठ्यारो छ। सरकारलाई यो समय निकै कठिन व्यवस्थापन गर्नलाई सरकारलाई निकै कठिन आउनेछ भने सरकारमाथि विभिन्न प्रकारका आन्तरिक पार्टीभित्रको, रासपामा पार्टीभित्रको सङ्कटहरू गहिरिन सक्छ, प्लस बाह्य राजनीति आफ्नो पार्टीभन्दा बाहिरको विपक्षीहरूको काउन्टर पनि सामना गर्नुपर्नेछ भने अर्कातिर दैवी विपदाहरू, विभिन्न प्रकारका अप्ठ्याराहरू पनि आउने सङ्केतहरू यहाँनिर देखेको छु। मित्रहरू, म एउटा ज्योतिष भएको हुनाले ज्योतिषी भएको हुनाले ग्रहको दृष्टिकोणबाट, ग्रह गोचरको दृष्टिकोणबाट आउने समय कस्तो छ, कुन ग्रहको ट्रान्जिटले, कुन ग्रहको गोचरले, परिवर्तनले, युतिले अथवा चाहिँ अतिचारी अवस्था, वक्र अवस्था या गोचरीय प्रभावले कस्तो किसिमको प्रभाव दिन सक्छ, यो केवल जानकारी गराउने, खगोलीय घटनाको आधारमा भूगोलमा हुने घटनाहरू, सम्भावित घटनाहरूको बारेमा जानकारी गराउने हो शास्त्रको निर्देशन अनुसार, शास्त्रले भनेका सूत्रहरू र शास्त्रले दिएका प्रमाणको आधारमा। अब मित्रहरू, म अर्को च्याप्टरतिर लाग्दछु। यहाँ के बालेन शाहको हातबाट हिन्दू राष्ट्र कायम होला? भयो भने यो कहिलेसम्म होला र यो कतिको सम्भावना छ? सबैको एउटा जिज्ञासा यसप्रति रहेको छ। कोही अघि नै भनिसकेँ मैले, कोही आतङ्कित छन् भने कोही आशावादी छन्। अब आउनुहोस्, यसलाई म चिरफार गर्न चाहन्छु, के सम्भव छ या छैन यो दृष्टिकोणबाट। आशा गर्ने ठाउँ बालेन शाहबाट छ, निश्चित रूपमा छ। किनभने बालेन शाह जसको थर्ड हाउसमा, जसको वृश्चिक लग्न हुन्छ, लग्नाधिपति मङ्गलको स्थिति उच्चतम अवस्थामा हुन्छ अनि शनि थर्ड हाउसमा आफ्नै राशिमा स्वराशिको शनि हुन्छ र सप्तम स्थानको चन्द्रमाले वृश्चिक लग्न नीच राशि लग्नमा चाहिँ नीचको दृष्टि हुन्छ, चन्द्रमाको सप्तम दृष्टि यहाँ रहन्छ। तथापि सप्तम भाव भनेको 10 देखि 10 को भाव हो, कर्म भाव हो, जो सोच्यो त्यो गर्ने हो। र यहाँ कम्बिनेसन देवगुरु बृहस्पतिको पनि राम्रो अवस्थामा बृहस्पति पनि रहेको, जो धर्मको कारक हो अनि जो कठोरताको कारक ग्रह हो मङ्गल, यसको स्थिति पनि उच्चतम स्थिति र लग्नेशको स्थिति जब मजबुत हुन्छ अत्याधिक ऊर्जावान, शक्तिवान र डिक्टेटरको अवस्था सिर्जना गर्दछ यसले। त्यही अवस्था यहाँ बालेन शाहजीको मैले देखेको छु। अब यहाँ कुनै पनि कामहरू चुनौती बिना सम्भव छैन। चुनौती त मोल्ने क्षमता, सामर्थ्य सबै कुरोहरू हुनुपर्छ व्यक्तिमा, जसले परिवर्तनको चाहिँ एउटा सङ्कल्प गरेको छ, जसले परिवर्तनको चुनौतीलाई आत्मसात गरेको छ र जसले देशमा परिवर्तन ल्याउने सङ्कल्प गरेको छ, त्यहाँ सम्भावना छ, सङ्कल्पमा सम्भावना हुन्छ र दृढ शक्तिले गरिएको सङ्कल्प भगवानको तर्फबाट पनि पूर्णतः प्राप्त हुन्छ मित्रहरू। अनि अब यहाँ मैले यो कहिलेसम्म भन्नुहोला भने करिब 14 महिनापछि शनिको ट्रान्जिट बदलिनेछ मित्रहरू। अहिले मीन राशिमा छ भने मेषमा शनिको गोचर हुनेछ। यो अवस्थामा मेषमा शनिको गोचर हुँदाखेरि वृष राशिमा साढे सातीको सुरु हुन्छ। साढे साती भनेको चाहे जसको लागि शनि शुभ होस् या अशुभ होस्, यहाँ शनिको स्थिति जब साढे सातीको स्थितिमा जान्छ शनिदेव, अनि त्यति बेलाको स्थिति भने अलिकति तनावपूर्ण स्थिति बनाउँछ, चुनौतीपूर्ण बनाउँछ, कष्टकर बनाउँछ। अब बालेन शाहले गर्ने यहाँ धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू अगाडिपट्टि आउँदैछन्। बालेन शाहलाई फेल बनाउनको लागि, यहाँ अगाडिपट्टि फेलियर बनाउनको लागि देशी विदेशी, स्वदेशी विदेशी, पार्टीभित्र पार्टी बाहिरबाट सबैतिरबाट एक थरीका शक्तिहरू निरन्तर रूपमा लागेका छन्। तर त्यो मैले सम्भव त देखेको छैन। तर बालेनजीले जुन कामहरू प्राथमिकताको आधारमा क्षेत्रलाई क्षेत्रवाइज आइडेन्टिफाई गरेर जुन गर्ने गति अगाडि बढाउनु भएको छ, अब निश्चित रूपमा त्यहाँ एकपटक व्यवधान र ब्लकेज अथवा अफ ट्र्याकको रूपमा जति अहिलेसम्म विधेयकहरू ल्याउनु भएको छ, जे जे गर्नुभएको छ, त्यसलाई कार्यान्वयनमा लैजानको लागि उहाँको अगाडिपट्टि एउटा ठुलो अप्ठ्यारो भड्खारो भनौँ अथवा तगारो भनौँ अथवा एउटा ब्यारियर अगाडिपट्टि खडा हुनेछ, जहाँ धौधौको स्थितिहरू बन्नेछ। तर त्यो परिस्थितिले एकपटक अझै धेरै बालेनजीलाई निर्मम र एकदमै धेरै डेडिकेट बनाउनेछ त्यतिखेर, अनि अझै धेरै चाहिँ निर्मम ढङ्गबाट निर्णय गर्न बाध्य बनाउनेछ। तर त्यो देशहितको लागि लिएका सङ्कल्प र गरिएका निर्णयहरू देशहितमा हुनुपर्छ, त्यहाँ उहाँलाई शक्ति प्राप्त हुनेछ। मैले यो देखेको छु। र अब के हिन्दू राष्ट्र कायम हुन्छ भन्दा हुन्छ, हुनुपर्छ। भयो भने बालेन शाहकै हातबाट हुन्छ, अरूबाट यो कल्पना नगर्दा हुन्छ। कुनै युगमा गएर, कुनै शताब्दीमा गएर, धेरै पछि गएर त कोर्स हो, संसार हो, असम्भव सम्भव हुन्छ, परिवर्तन हुन्छ, ती कुराहरू होला, रेभुलेसन होला, कुनै चिज स्थापित होला, कुनै चिज विस्थापित होला, यो संसारको सामान्य नियमभित्र आउँछ। तथापि यो समयमा तत्कालै दशकौँसम्मको उसमा यदि भयो भने बालेन शाहको नेतृत्वको सरकारमा कार्यकालमा नै यो हुन्छ, भएन भने नेपालीले कल्पना नगरे हुन्छ। अगाडिको लागि त्यो गर्न सक्ने हिक्मतिलो, क्षमतावान, सामर्थ्यवान र दृढ सङ्कल्पित व्यक्ति, गर्छु भनेपछि गर्ने व्यक्ति बालेन शाह नै देखेको छु। बालेन शाहको तर्फबाट मात्रै हुँदो हो भने राजनीतिमा धेरै परिपाटीहरू मिलाउनु पर्ने हुन्छ। एउटा पार्टीभित्र नै विविध मत राख्ने, भिन्न मत राख्ने तह तब्काहरू हुन्छ, विरोधी तब्काहरू हुन्छ र त्यहाँदेखि लिएर गएर सतहसम्मका त्यसका लाभ र हानि धेरै कुरोलाई मध्यनजर गरेर अनि मात्रै डिसिजन गर्नुपर्ने हुन्छ। भइपरि आउने समस्याको न्यूनीकरण कसरी गर्ने भनेर राज्यका जुन निकायहरू छन्, साधन र स्रोत छ, त्यसलाई चुस्त दुरुस्त अवस्थामा राखेर उभ्याएर मात्रै निर्णय लिनुपर्ने हुन्छ। त्यसैले गर्दा यहाँ ढिलो भएको छ। तर उहाँले यो 14 महिनाभित्र नै एउटा घोषणा गर्न पर्ने, प्रक्रियालाई अगाडि बढाउनु पर्ने मैले देखेको छु। हिन्दू राष्ट्र स्थापित हुनुपर्छ र हुन्छ, यो समग्र नेपालीको चाहना हो मित्रहरू। र राज संस्था पहिलो चरणमा हिन्दू राष्ट्र कायम हुन्छ र सेकुलरिजम समाप्त हुन्छ अथवा गणतन्त्रको संविधान संशोधन हुन्छ र हिन्दू राष्ट्र स्थापित हुन्छ। तत्पश्चात राज संस्थाको बारेमा बृहत अन्तर्क्रियाहरू र प्रक्रियाहरू अगाडि बढ्नेछ र स्थापित हुनेछ, मैले त्यो देखेको छु। तर मित्रहरू, यो बीचमा भदौ 1 गतेसम्मको समय निकै मैले अप्ठ्यारो स्थिति आउँदै गरेको अप्ठ्यारो स्थिति देखेको छु, देशको सामान्य र जनताको सामान्य। त्यसैले गर्दा त्यस्तो नहोस्, पशुपतिनाथको मुक्तिनाथको कृपा रहोस्, देवभूमि हो, भगवानको कृपा रहोस्। तथापि दैवी विपदाहरू हुने होला, जुन घटना परिघटना र दुर्घटनाहरू ग्रहले जुन इन्डिकेट गरेको छ त्यो सम्भवतः हुन्छ। त्यो कत्रो हुन्छ त्यो भगवानको हातमा छ, तर घटना हुन्छ र ती विपत्तिहरू आउन सक्ने सङ्केतहरू मैले देखेको छु। भोकमरी, अकाल, खेतीहरू नलाग्नु, खडेरीहरू हुनु, अनि जुन खेती लगाउने समय हो त्यो समयमा पर्याप्त खेती लगाउन नसक्नको कारणबाट अन्नको अभाव हुनु, दुनियाँमा हाहाकार हुने सम्भावनाहरू पनि यो वर्ष प्रबल छ। किनभने यो रौद्र नाम गरेको संवत्सर हो। रौद्र नाम भनेको भगवानको र प्रकृतिको उग्र संहार स्वरूप हो। त्यसैले गर्दा यो संवत्सरले धेरै ठाउँमा जनधनको क्षति गराउनेछ। अकाल, भुकमरी आदिको भुमरीमा विश्व हाहाकारको स्थितिमा जानेछ। आर्थिक क्राइसिसको अवस्थाहरू आउन सक्छ संसारमा नै एकपटक। र यी सबै चिजहरूको सम्भावना रहँदा रहँदै पनि सबभन्दा जटिल समय भनेको अब साउनको 1 गतेदेखि नै हामी सोचौँ अथवा असारको 31 गते उपरान्तको स्थिति जुन छ, यो समय जटिल समयको रूपमा मैले लिएको छु करिब 1 महिना। अनि यो मैले यहाँहरूलाई जानकारी गराएँ। जानकारी गराउनु मेरो धर्म हो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्छ, राम्रो लाग्यो भने सक्दो सेयर गरिदिनुहोस् र धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्। जो जो मित्रहरूले मलाई माया गर्नुभएको छ, भिडियोलाई सेयर गर्नुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ र मसँग जोडिनु भएको छ, तपाईहरूप्रति हार्दिक नमन र धन्यवाद व्यक्त गर्दछु। जय होस्।